पनि चढेको अहिले चाहिँ, तर रमाइलो छ।
Hello everyone, welcome back my YouTube channel. साथीहरू, आज हामीहरू भने चाहिँ कता जाँदैछौँ त? हेर्नुहोस्, आज म तपाईँहरूलाई म कता जाँदैछु त्यो सबै देखाउने छु। लगभग हामीहरू भने चाहिँ गाडी चढेको एक घन्टामा धेरै नै भइसकेको छ। त्यही भएर अब हामी चाहिँ लगभग पुगि नै सकेको छौँ। हामी निस्किने ठाउँ चाहिँ हामी चाहिँ पुगि नै सकेको छौँ। अब रमाइलो भइराखेको छ साथीहरू। साथीहरू, यहाँ चाहिँ दृश्य गर्दै गर्दाखेरि यहाँ के रहेछ भनेर अब हामी चाहिँ जान गइराखेको छ। यहाँ चाहिँ $5 तिरेर 1 मिनट चाहिँ सर्पको माला लगाउने रहेछ कि। लु हेर्नुहोस् त, आइडिया जानियो भने चाहिँ जे गरेर पनि पैसा कमाइँदो रहेछ कि साथीहरू।
पैसा कमाउने जुक्ति के हो साथीहरू, यो बुढो बाजेको बिजनेस है यो चाहिँ साथीहरू। हौ, पैसा कमाउने जुक्ति के हो?
साथीहरू, हामीहरूले चाहिँ भिडियो बनाएर पनि फर्किसक्यौँ। यहाँ देख्नुहुन्छ क्रिसमसको डेकोरेसनहरू बाहिर जताततै राखेको देख्न सकिन्छ। अब साथीहरू भने चाहिँ लिफ्टबाट आइराखेको छन्, तर मलाई चाहिँ एकदम भ्यू चाहिँ राम्रो भएको कारणले म चाहिँ हिँडेर नै आइराखेको छु। यहाँ देख्न सक्नुहुन्छ, धेरै नै रमाइलो छ। साथीहरू, यो गार्डन वरिपरि देख्न सक्नुहुन्छ, पुरा केबुल कारको स्टेसन छ। यहाँ चाहिँ हामी केबुल कार यहाँबाट चढेर जान सक्छौँ। हामी नेक्स्ट जग्गा जानु पर्यो भने चाहिँ एकदम रमाइलो छ।
अनुषा पनि आइपुग्यो टक्क, दिला पनि आइपुग्यो। उफ, अब चाहिँ म बसेर जाँदैछु ल। वाट्सएप गाइज, मेरो साथीहरू चाहिँ यहाँ आउँदैछन्।
साथीहरू, म हजुरहरूले केबुल कार पनि देखाउँदैछु है आकाशतिर। मेरो चाहिँ कामै यही हो, अरू केही नभए पनि भ्यू चाहिँ मजाले गरिदिनु एकदम आनन्द आउँछ अल्छी लागेको बेलामा। एकदमै के भनौँ, उराट बुराट लाग्छ के घरिघरि त। के गर्ने, अर्काको देशमा रमित हेरेरै पनि मन बुझाउनु पर्यो।
बस स्टपको छेउमा।
साथीहरू, हामीलाई चाहिँ धेरै नै रमाइलो भयो आज। घाम लागेको पनि महसुस नै भएन, धेरै नै रमाइलो गरियो, रमित पनि हेरियो। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो त? मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त भन्दै अब हामी चाहिँ अर्को जग्गा जाँदैछौँ। किनभने विशेष मैले चाहिँ अब क्रिसमसको गिफ्टहरू किन्ने भएको कारणले गर्दाखेरि चाहिँ म अब मलभित्र पनि छिर्ने गर्छु। अब हामी चाहिँ भित्र गइसकेको छौँ। साथीहरू, हेर्नु त, क्रिसमसको गिफ्टहरू चाहिँ एकदम राम्रोसँग डेकोरेसन गरेको हुनाले मलाई चाहिँ एकदम फुलहरू सजावटहरू मन परेको कारणले चाहिँ थोरै मैले पनि भिडियो बनाएँ। अन्यथा नसोचिदिनु होला। साथीहरू, अब हामीहरूले भने चाहिँ गिफ्ट पनि रेडी गरिसकियो र बेलुकीको साँझ पनि भइसक्यो। गोधुली साँझ पुरा देख्न सक्नुहुन्छ। अब हामी चाहिँ घर फर्किँदैछौँ। घर फर्किने क्रममा चाहिँ मैले भिडियो लिएको। हेर्नुहोस् त, गोधुली साँझ कस्तो राम्रो देखिराखेको छ। फाइनली गाइजहरू, अब म चाहिँ मेरो एरियामा आइपुगेको छु। अब म चाहिँ हिँड्दै हिँड्दै नै अलिकति 5 मिनट जति घर जाने भएकोले मेरो एरियामा आइपुगेँ। अब म चाहिँ ओके साथीहरू, आज चाहिँ म फाइनली घर आइसकेँ। त्यही भएर आजको भ्लग यति मात्रै, अर्को भिडियोमा भेटौँला भन्दै bye bye, love you all,